नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार बनेका प्रमुख दलका शीर्ष नेताहरूले आफ्नो मनोनयन दर्ता गराएका छन्। सबै आफ्नो क्षेत्रमा तामझाम सहित निर्वाचन कार्यालय पुगेका थिए, जसमध्ये केही भावी प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार छन्, केही पूर्व प्रधानमन्त्रीहरू छन्। 2079 पछि 3 वर्षमै हुन लागेको निर्वाचनमा प्रमुख दलका शीर्ष नेताहरू चुनावी मैदानमा उत्रिँदा कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भने यो रेसबाट बाहिरिसकेका छन्। यद्यपि यसपटक पनि चुनावमा लड्ने देउवा दम्पतिकै उत्कट इच्छा थियो, तर सभापति गगन थापाले टिकट नै नदिएपछि अन्तत मनोनयनको अघिल्लो राति अबेर गरी देउवाको चुनाव नलड्ने घोषणा आएको हो। त्यसो हुँदा अब कांग्रेस पहिलो पार्टी भएको अवस्थामा गगन थापा भावी प्रधानमन्त्री हुनेछन्। महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री घोषणा गरेर नै चुनावमा जाने बताइसकेका छन्। यद्यपि डाक्टर शेखर कोइराला भने अहिले नै घोषणा गरेर जाने पक्षमा तयार भइसकेका छैनन्, तर गगनलाई उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसको भावी प्रधानमन्त्री प्रस्ताव गरेका छन्। गगन यसपटक आफूले जित्दै आएको काठमाडौँ 4मा असुरक्षित महसुस गरी मधेस झरेका छन्। सर्लाही 4बाट उनी चुनाव लड्ने भएका छन्, जहाँ उनको भिडन्त राष्ट्रपाका नेता अमरेश कुमार सिंहसँग हुँदैछ, जो अघिल्लो पटक पनि यहाँ स्वतन्त्रबाट विजयी भएका थिए। यद्यपि सर्लाही पनि गगनका लागि सुरक्षित मानिएको छैन। कांग्रेसले नै टिकट नदिएपछि सिंह स्वतन्त्र टिकट लिएर चुनाव जित्न पुगेका थिए। यता कांग्रेसले काठमाडौँ 4मा भने सचिन तिमिल्सिनालाई उम्मेद्वार बनाएको छ। युथ कंग्रेसका संस्थापक सभापति समेत रहेका तिमिल्सिना काठमाडौँ 4कै स्थानीय बासिन्दा हुन्। उनी क्रिकेट कमेन्टेटर पनि हुन्। अब उनको राष्ट्रपाका नेता पुकार बमसँग प्रतिस्पर्धा हुनेछ। उता सर्लाहीमा बालेन शाह र अमरेश पार्टीमा आएपछि राष्ट्रपाले माहौल तताउँदा र अमरेश सिंह स्वयंको पनि प्रभाव क्षेत्र रहेकाले गगनलाई यहाँ पनि चुनाव जित्न कठिन नै मानिएको छ। उता एमालेको प्रधानमन्त्रीको उम्मेद्वार अध्यक्ष केपी शर्मा ओली झापा 5बाट निर्वाचन लड्दैछन्। उनले 2079मा पनि यही क्षेत्रबाट निर्वाचन जितेका थिए। ओलीले 52,319 मत ल्याउँदा कांग्रेसका खगेन्द्र अधिकारीले जम्मा 23,743 मत प्राप्त गरेका थिए। त्यतिबेला ओलीलाई राप्रपाले सघाएको थियो। अहिले यहाँ एमालेको कसैसँग पनि तालमेल छैन। यसपटक ओलीलाई काउन्टर दिन राष्ट्रपाका वरिष्ठ नेता बालेन शाह झापा पुगेका छन्। बालेन काठमाडौँको मेयरबाट राजीनामा दिँदै झापा पुगेका हुन्। उनी पनि राष्ट्रपाको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार हुन्। आज मनोनयन दर्ता गर्न जाँदा नै त्यहाँ बालेनको क्रेज देखिएको थियो। हेर्दा लाग्थ्यो बालेन त्यहाँ पहिलो पटक गएका होइनन्। यद्यपि आज बालेनले त्यहाँ केही पनि टिप्पणी गरेका छैनन्, तर उनीसँगै गएको भिडले ओलीलाई कडै चुनौती दिने संकेत गरेको छ। यता ओलीले भने यसलाई कुनै महाभिडन्त वा बालेन आफ्ना लागि चुनौती नै नभएको प्रतिक्रिया दिएका छन्। आफू र एमाले यहाँ शानदार मतका साथ विजयी हुने उद्घोष उनले गरेका छन्। यसबीच आज दमकमा राष्ट्रपा र एमालेका कार्यकर्ता बीच झडप समेत भएको छ, जसका कारणले गर्दा त्यहाँ सुरक्षा व्यवस्था थप कडा पारिएको छ। बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। यस्तै दुवै पक्षले यहाँ डिजिटल क्याम्पेन गर्नका लागि ठूलो टिम पनि झिकाएका छन्। यो सब हेर्दा झापा 5मा बालेन र ओलीबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। विश्लेषकहरूले अबको प्रधानमन्त्री यही क्षेत्रबाट आउने दावी समेत गरेका छन्। दुई मध्ये एक प्रधानमन्त्री बन्ने धेरैको अनुमान छ, तर यी दुवै नेताले मात्रै जितेर हुँदैन। संसदीय निर्वाचनमा पार्टीले पनि सोही बमोजिमको जित निकाल्नु पर्ने हुन्छ। अहिलेसम्मको लहर हेर्दा राष्ट्रपा पहिलो पार्टी बन्ने धेरैको आंकलन छ। यदि राष्ट्रपा पहिलो पार्टी भयो तर बालेन चुनाव हारे भने सभापति रवि लामिछानेको प्रधानमन्त्री हुने ढोका खुल्छ। यद्यपि अदालतमा मुद्दा विचाराधीन रहेको र उनका लागि सांसद हुँदै मन्त्री र प्रधानमन्त्रीसम्म बन्नका लागि बाधक बनेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिँदै उनी विरुद्धको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय सर्वोच्च अदालतले उल्ट्याए रविको पनि प्रधानमन्त्री बन्ने बाटो कानूनी रूपमा बन्द हुनेछ। महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध परेको रिटको प्रारम्भिक सुनवाईमा सर्वोच्चले कारण देखाउ आदेश दिएको छ। यदि महान्यायाधिवक्ताको कार्यालयको निर्णय सर्वोच्चले सदर गरे अनि झापामा बालेन ओलीसँग रोकिए प्रधानमन्त्रीका लागि रविको ढोका फेरि पनि खुल्नेछ। तर पार्टी र बालेन दुवैले जिते बालेन नै भावी प्रधानमन्त्री हुनेछन्। एमाले पहिलो पार्टी बन्यो तर ओलीले हारे भने शङ्कर पोखरेल ओलीको प्रिय पात्र र शक्तिशाली महासचिव भएकाले पनि उनी नै संसदीय दलको नेता बन्दै प्रधानमन्त्री बन्न सक्छन् वा शङ्कर पनि दाङबाट पराजित भए एमाले सरकार बनाउने अवस्था भए उपाध्यक्षहरूमध्ये कोही एक एमालेबाट प्रधानमन्त्री बन्न सक्छन्। अर्थात् झापा 5मा बालेन र ओली दुवैलाई चुनावमा जित निकाल्न सहज छैन। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि चितवन 2बाट निर्वाचन लड्दैछन्, जहाँ उनको जित यस पटक पनि सुनिश्चित नै रहेको राष्ट्रपाका नेताहरूले दावी गर्दै आएका छन्। 2079मा रवि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। नागरिकता प्रकरणमा सांसद पद गएपछि रवि फेरि सोही क्षेत्रबाट सर्वाधिक मतान्तरसहित निर्वाचन जित्न पुगेका थिए। रविले 2079को चुनावमा 49,300 मत ल्याएर जित निकालेका थिए। काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। उपचुनावमा रविले मतान्तर झन बढाएका थिए। अब त्यहाँ रविले जित निकाले उनको ह्याट्रिक हुनेछ। यसपटक पनि उनको विरुद्धमा उठेका अन्य दलका उम्मेद्वारहरूको चर्चा खासै छैन। यस्तोमा बालेन ओलीसँग हारेको अवस्थामा उनी नै प्रधानमन्त्री हुन सक्छन्। तर राष्ट्रपाले एमालेको भन्दा बढी सिट जितेको र दुई मुद्दा फिर्ता भएको खण्डमा मात्रै। उता अघिल्लो पटक म्याजिक नम्बर भिडाएर पटक पटक प्रधानमन्त्री बनेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई यसपटक पनि चुनाव जित्न त्यति कठिन देखिँदैन। बरु अन्य पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री प्रस्ताव गरिएकाहरूमध्ये प्रचण्डलाई पनि जित निकाल्न सहज देखिएको छ। 2079मा गोर्खा 2बाट निर्वाचन लडेका प्रचण्ड यसपटक रुकुम पूर्वबाट निर्वाचन लड्दैछन्। रुकुम पूर्वमा अघिल्लो पटक माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर 12,062 मत ल्याएर विजयी भएका थिए। एमालेमा कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरेका थिए। यो माओवादीको गढ हो, सोही कारण पनि प्रचण्ड यहाँ गएका हुन्। 2079मा प्रचण्ड गोर्खा 2मा 26,109 मत ल्याएर विजयी भएका थिए। राष्ट्रपाका कविन्द्र बुर्लाकोटीले 12,639 मत ल्याएका थिए। अहिले गोर्खा छाडेर प्रचण्ड रुकुम पूर्व पुगेका हुन्। सशस्त्र सङ्घर्षदेखि शान्ति प्रक्रियासम्मको नेतृत्व गरेका प्रचण्डका लागि यो निर्वाचन राजनैतिक अस्तित्व र जनविश्वासको पुनः परीक्षणका रूपमा हेरिएको छ। रुकुम पूर्वबाट प्रचण्डलाई माओवादी युद्धका शहीद पुत्र सन्दीप पुनले नै चुनौती दिँदैछन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट चुनाव लड्न लागेका उनी द्वन्द्वकालीन माओवादी नेता सूर्य प्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षका पुत्र हुन्। प्रचण्डलाई सो बेला गोर्खा छाडेका डाक्टर बाबुराम भट्टराईले भने अहिले प्रलोपाबाट उम्मेद्वार बनेका हुन्। उनका मुख्य प्रतिद्वन्दी अहिले पनि राष्ट्रपाका कविन्द्र बुर्लाकोटी नै हुन्। यसअघि प्रचण्डसँग आधा मतले पराजित भएका बुर्लाकोटीलाई बाबुरामले हराउन सक्छन् वा सक्दैनन्, त्यो चुनावपछि नै थाहा हुनेछ। यता प्रचण्डको सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। उनी यसअघि पनि यहीँबाट निर्वाचित भएका थिए। अहिले माधव नेपाललाई यहाँ काङ्ग्रेसका अनिल झाले चुनौती दिने भएका छन्। पूर्व मन्त्री झा यसअघि सद्भावना पार्टीका अध्यक्ष थिए। झा 2074मा रौतहट 1बाटै निर्वाचित भएका थिए। उनी पूर्व उद्योग मन्त्री पनि हुन्। मधेसी मुलकै भएका कारण र यसपटक काङ्ग्रेसको पनि भोट आउने कारण उनले माधव नेपाललाई हराउन सक्ने चर्चा भइरहेको छ। माधव नेपालमाथिको पतञ्जलि जग्गा प्रकरणमा लागेको अभियोगले समेत उनलाई चुनावमा असर पर्न सक्ने विश्लेषण गरिएको छ। 2048 सालदेखि निरन्तर डडेलधुराबाट निर्वाचित हुँदै आएका नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने यसपटक चुनावी मैदानमा छैनन्। पार्टीको विशेष महाधिवेशनसँग सम्बन्धित राजनीतिक परिस्थितिका कारण देउवा प्रत्यक्ष प्रतिस्पर्धाबाट बाहिरिएका छन्। यस्तै उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नलड्ने घोषणा पहिला नै गरेका थिए। खनाल विगतका निर्वाचनमा इलाम 2बाट लड्दै आएका थिए। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।